नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। सन्दर्भमा आज हामीले बोलाएका छौँ पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यूलाई। उहाँसँग विशेष गरी भदौ 23 गते र 24 गते जुन जेनजी आन्दोलनपछि मुलुकको अर्थतन्त्रमा पारेको अवस्थाका विषयमा, अर्थतन्त्रको अहिलेको वर्तमान स्थितिको विषयमा, बैंक र वित्तीय क्षेत्र र सँगसँगै भर्खरै मात्रै यही साता प्रभु बैंकका उच्च तहका कर्मचारी पक्राउ परेको समाचार पनि बाहिरिएको छ। यसले मुलुकको अर्थतन्त्रलाई कस्तो असर पार्ला त? विविध आर्थिक क्षेत्रको समसामयिक विषयवस्तुमा रहेर उहाँसँग आज हामी बहस गर्नेछौँ। आउनुहोस्, आजको अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा यो हालसालै यसै हप्ता घटेको घटनाबाट म बहस सुरुवात गर्न चाहन्छु। यो प्रभु बैंकको उच्च तहका कर्मचारी पक्राउ परे भन्ने समाचार आयो, यो घटनालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अनि यो के छ भनेर भन्दा ब्याङ्किङ सेक्टरमा संसारभरि नै हो। तपाईँले यसरी हेरौँ, अमेरिका जस्तो ब्याङ्कहरूमा त अमेरिकन ब्याङ्कहरू त डुब्नु नपर्ने हो, होइन?
हजुर।
लास्ट इयर के भयो, 2023मा 23को मार्चमा सिलिकन ब्याङ्क, त्यसपछि सिग्नेचर ब्याङ्क, होइन, अनि यो फर्स्ट रिपब्लिक ब्याङ्क, यिनीहरूलाई चाहिँ नि रहेछ कुनैमा क्रिप्टो करेन्सीको प्रब्लम, कुनैमा चाहिँ नि ब्याङ्क डिपोजिट ऊ भएको, कुनैमा बन्डको हाई प्राइस भएर चाहिँ नि ब्याङ्कै सिद्धिएको, होइन, कुनैमा एकाउन्टिङ सिस्टम नै गलत भएको, फ्रड भएको लगायत अब इन्डियाकै भनौँ यस ब्याङ्कको त्यत्रो केस, होइन, 2025मै आएको छ, जसले गर्दाखेरि कपुर फ्यामिलीवाला।
ओ हजुर
अब त्यसले गर्दाखेरि कोचरको आइसिआई ब्याङ्कको त्यही आएको छ, होइन। त्यसले गर्दाखेरि ब्याङ्किङ सेक्टरमा के छ भनेर भन्दाखेरि तपाईँले यो नयाँ टेक्नोलोजीको असर अनि त्यहाँभित्र भएको रेगुलेसनको नयाँ सिस्टमको असर, त्यस कारण चाहिँ नि अब टेक्नोलोजीलाई उनीहरूले जति सक्यो छिटो फिनटेक कम्पिटेटिभ हुने स्थितिमा र त्यही परिस्थितिमा चाहिँ नि फ्रड तरिकाले अनेक भइरहेको हुन्छ ब्याङ्किङ सेक्टरमा।
हजुर
त्यसले गर्दाखेरि यी अनेक कुराले चाहिँ नि देशको अर्थतन्त्रलाई र अन्तर्राष्ट्रिय रूपमा पनि ठुलो ब्याङ्कहरू छ भने अन्तर्राष्ट्रिय रूपमा पनि यसको असर परिरहेको हुन्छ।
हजुर
त्यसले गर्दाखेरि हाम्रोमा त पर्दैन राष्ट्रिय रूपमा। त्यसले गर्दाखेरि सबै चिजहरू हेर्दा अब देशमा के छ त, सहकारीको स्थिति अत्यन्त दयनीय, सहकारी कैयौँ डुबेका छन्, उठ्न सकेका छैनन्, भर्खर रेगुलेसनको एउटा सिस्टम बन्यो भनिसकेपछि ब्याङ्किङ सेक्टरमा कारोबार राम्रो हुन सकेको छैन।
हजुर
यो स्थितिमा केही भित्री कुराहरू जसलाई चाहिँ नि वित्तीय सेक्टरमा नहोस् भन्नको लागि चाहिँ नि गरेको हुनुपर्छ, त्यो मैले त्यसरी हेरेको छु।
हजुर हजुर। यस्तो उच्च तहकै कर्मचारीबाट यो प्रकारको हुन्छ, अनुभव कतिको छ यहाँको?
होइन, यो कति ठाउँमा हुन्छ, अब यो त अब हामीलाई थाहा भएन, होइन, कति ठाउँमा यो नभएको पनि होइन, भएकै छ।
हजुर। त्यसमा पनि ब्याङ्किङ क्षेत्र जुन संवेदनशील क्षेत्र होइन?
मभन्दा अगाडि ब्याङ्किङ संवेदनशील क्षेत्र छ, त्यहाँ त्यही कारणले हुन्छ भनेर त रेगुलेटर राखेको, नियमन निकाय सेन्ट्रल ब्याङ्क राखेको कारणै त्यही हो।
हजुर।
ब्याङ्किङ सेक्टरको पैसा अपचलन हुन्छ, गलत नियत आउन सक्छ मान्छेमा, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि हेर्नुपर्छ भन्ने चिजले गर्दा केन्द्रीय ब्याङ्कले चाहिँ नि अफ साइट र अन साइट चाहिँ नि सुपरभिजन सुपरिवेक्षण गर्छ, गएर त्यही उसमै ब्याङ्कमै गएर र ब्याङ्कबाट डाटा लिएर, डाटा जुन पठाएर।
यस्तो सनसनीपूर्ण यो घटना बाहिर आयो, केही कर्मचारी भागाभाग गरे भन्ने कुरा पनि आइरहेको छ होइन? यसले चाहिँ हाम्रो मुलुकको अर्थतन्त्रलाई कस्तो असर पार्ला त?
अनि यसले होइन ब्याङ्किङ सेक्टर यसरी होइन, अब एउटा चिज तपाईँलाई के पनि बताउँ भन्दा यो उसमा मिडियामा अलि बढी नै एक्जरेट भएर आएको जस्तो पनि लाग्छ मलाई।
त्रसित त भइरहेका छ नि त। हजुर।
यी कान ब्याङ्किङ सेक्टरमा यस्ता घटनाहरू छिटफुट, नेपालमा त ब्याङ्किङ सेक्टर मजबुत छ, छिटफुट चाहिँ नि बेला बेला नहुने हुने होइन।
ए
अब त्यसलाई अब मान्छेले आफ्नो तरिकाले न्युज एनालाइज गर्नेले पनि, विश्लेषण गर्नेले पनि आफ्नो तरिकाले गरेर न्युज बनाएको हुन्छ। त्यसले गर्दाखेरि अब यसको असर भन्दा पनि त्यो ब्याङ्क के छ, ब्याङ्क मजबुत छ, मैले थाहा पाए अनुसार कुनै त्यस्तो फरक परेको छैन।
हजुर
लगानीकर्ता निक्षेपकर्ताको निक्षेप सुरक्षित छ, उसले गरेको लगानी अहिलेसम्मको स्थितिमा राम्रै उसमा छ, नराम्रो छैन।
हजुर
अब आन्तरिक रूपमा यो कुन सन्दर्भबाट समाप्ति हो जुन बाहिर आइरहेको छ कुरा, क्लियर कुरा त अझै आएको छैन।
हजुर
सहकारीको कुरा आएको छ, उता भित्री अरू कुराहरू पनि आन्तरिक द्वन्द्वको कुराहरू आएछ होइन, कसैले निवेदन दिएको आधारको कुराहरू आएछ।
हजुर।
त्यसले गर्दाखेरि अहिले एक्ज्याक्ट यो भन्न सकिँदैन। तर एउटा म के निश्चित भन्न सक्छु भन्दा प्रभु ब्याङ्कमा राख्ने मान्छेहरूको चाहिँ निक्षेप सुरक्षित हुनुपर्छ, किन केन्द्रीय ब्याङ्क नै भने अहिलेसम्म कराइसकेका हुन्थ्यो, बोलिसकेका हुन्थ्यो, केही त्यस्तो भएको भए। केन्द्रीय ब्याङ्कले यसलाई, किनभने यी घटनाहरू परिघटना भइरहेको हुन्छन्, यत्रो धेरै ब्याङ्किङ भएको देशमा भनौँ न 107वटा ब्याङ्क तथा वित्तीय संस्था छन्, त्यो भएकोमा केन्द्रीय ब्याङ्कको रेगुलेसन र सुपरभिजनले अहिलेको जुन छ आएको मिडियाको न्युजलाई उनीहरूले आफ्नो तरिकाले एड्रेस गरिसकेका हुन्थ्यो।
ओ
उनीहरूले के यसलाई आफ्नो तरिकाले माइन्युटली हेरिरहेछ, मेरो बेलामा पनि हेर्ने हो, अहिले हेरिरहेछ, उनीहरूको नै महत्त्वपूर्ण काम हो यो।
हजुर।
त्यसले गर्दाखेरि उनीहरूले यसलाई हेरिरहेको हुनाले त्यो ब्याङ्क चाहिँ नि सुरक्षित छ। नेपालमा ब्याङ्किङ सेक्टर सबभन्दा राम्रो र सुरक्षित सेक्टर हो, त्यसले गर्दा आत्तिनुपर्ने स्थिति देख्दिनँ म।
भनेपछि ब्याङ्किङ क्षेत्रहरू आफ्नो त्यो मापदण्ड अनुसार नै चलेका छन् मुलुकका, त्यसमा कुनै अप्ठ्यारो मान्नुपर्ने, शङ्का गर्नुपर्ने, त्रसित हुनुपर्ने, कतै डुब्ने सहकारीमा जसरी डुब्यो नि होइन, आम जनताको पैसा त लगानी डुबेको छ, 1 लाखदेखि 5 लाख 10 लाख 20 लाखसम्म डुबेको छ, करोडौँ अरबौँ डुबेको छ नि, त्यसो डुब्छ डुब्दैन ब्याङ्कमा?
चलेका छन्, अप्ठ्यारो मान्नुपर्ने छैन, तर्सित हुनुपर्ने स्थिति देख्दिनँ। होइन, तपाईँ के निश्चिन्त मान्नुहोस् भने ब्याङ्किङ सेक्टरमा ब्याङ्क तथा वित्तीय संस्था जुन छ केन्द्रीय ब्याङ्कले रेगुलेट गरेकोमा उसँग जोखिम वहन गर्ने क्यापेसिटी प्रशस्त छ।
हजुर।
ब्याङ्कहरू सिद्धिनु भएको भए कोभिड पछि नै लगानी नभएर त्यत्रो पैसा ब्याङ्कमा थियो, लगानी उठ्न सकेको थिएन, भएको पैसा लगानी अहिले पनि हुन सकेका थिएन, अहिले नै कसलाई ऊ सिद्धिसक्थे। नसिद्धिनुको कारण जोखिम वहन गर्ने क्यापेसिटी हरेक ब्याङ्क वित्तीय संस्था छ, एकदमै राम्रो छ। त्यसले गर्दाखेरि नेपालको ब्याङ्क वित्तीय संस्था
तर बेला बखतमा यस्ता खालका चुनौती र समस्या किन आउँछ ब्याङ्किङ क्षेत्रमा?
किन भन्दा त्यही अहिले तपाईँलाई भने नि, नयाँ प्रविधि, नयाँ नयाँ किसिमका चाहिँ ठग्ने तरिकाहरू, ब्यालेन्स सिटहरू, ब्यालेन्स सिटका कुराहरू आउँछन् होइन।
ए ओहो, बदमासी।
अब यत्रो कम्पिटिसन प्रतिस्पर्धा छ आन्तरिक रूपमै, यी तमाम कुराले र मिसम्यानेज भएका हुन्छन् कति कुराहरू होइन, त्यसले गर्दाखेरि यी कुराहरू आउँछ। त्यो आउँदाखेरि पनि केन्द्रीय ब्याङ्कको अफ साइट र अन साइट सुपरभिजन भन्छ, आफै उपस्थित भएर गर्ने सुपरभिजन र उनीहरूले पठाएको रेकर्डलाई जुन छ डाटा बेसलाई एनालाइज गरेर गर्ने सुपरभिजन, दुईटाले यो ब्याङ्कको स्थिति के छ भनेर हेरेर चाहिँ नि उसले पहिल्यै पनि राह हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि र अत्यन्त गाह्रो स्थितिमा त केन्द्रीय ब्याङ्क आफैले कारवाही गर्ने र कारवाही गर्नको लागि प्रोसेसमा अगाडि बढाउँछ नि। त्यस कारणले गर्दा त हामी के हौँ भन्दा नेपालमा अरू संस्था जस्तो होइन, ब्याङ्किङ सेक्टर अत्यन्त सेन्सिटिभ पनि हो र अत्यन्त पारदर्शी संस्था पनि हो र भरपर्दो पनि हो र मजबुत पनि हो, त्यो चाहिँ म भन्न सक्छु।
हजुर, भरपर्दो पनि छ। त्यो अनुसारको जनविश्वास पनि छ। त्यसो भए ब्याङ्किङ क्षेत्रमा यस्ता घटनाले कहीँ कतै घट्ने हो कि त्रसित हुने हो कि भन्ने खालको गुनासोहरू उठिरहेको भएर मैले यहाँलाई सोधेको।
छ छ छ छ बुझ्यो, ठिक छ।
यसमा राष्ट्र ब्याङ्कको भूमिका चाहिँ कस्तो हुन्छ त नियमन गर्ने तरिकाहरूमा चाहिँ प्रभावकारी छ ब्याङ्किङ क्षेत्रहरूलाई सही तरिकाले सञ्चालन गर्नको लागि?
होइन, नियमन गर्ने त राष्ट्र ब्याङ्क हो, एकदम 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 एकदम। तपाईँले एउटा एरियामा त भन्नुहोस् कि 20वटा ब्याङ्कहरू समस्याग्रस्त हुँदा पनि उनीहरूलाई रेस्क्यु गर्ने थियो। म जाँदाखेरि 20वटा ब्याङ्कहरू समस्याग्रस्त थिए, ब्याङ्क तथा वित्तीय संस्थाहरू।
हजुर।
अब त्यो बेलामा केन्द्रीय ब्याङ्कको म्यानेजमेन्टले, व्यवस्थापनले ती 20वटा ब्याङ्कहरूलाई रेस्क्यु गर्यो, रेस्क्यु गरेर जनताको पैसा निक्षेप सुरक्षित बनायो होइन। अब पछिल्ला दिनमा यत्रो कोभिड अवसर पर्दाखेरि पनि ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ नि सहज तरिकाले चाहिँ अर्थतन्त्रलाई, जबकि अर्थतन्त्र चल्न नसकेको बेलामा पनि सहज तरिकाले एउटा उपाय गरिदियो। र अस्ति जेनजी आन्दोलनपछि के हो के हो भन्ने थियो, अनि त्यही पनि केन्द्रीय ब्याङ्क मात्रै यस्तो संस्था हो, चाहे भूकम्पको स्थितिमा होस्, चाहे नाकाबन्दीको स्थितिमा होस्, चाहे मधेस आन्दोलनको, कोभिडको बेलामा होस्, जेनजी आन्दोलनको बेलामा होस्, अनवरत रूपमा कुनै घटना परिघटनाले असर नपारिकन जनतालाई सेवा दिँदै आएको ब्याङ्किङ सेक्टर हो।
ओ
त्यसले गर्दा अहिलेसम्मको स्थितिमा अत्यन्त राम्रो छ।
यस्तो अहिलेका गभर्नरले भन्नु पनि भएको छ होइन, जस्तो कि हामीसँग चाहिँ हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पैसा तिर्ने, ऋण तिर्ने पैसा हामीसँग प्रशस्त छ भनेर उहाँले बोल्नु भएको छ होइन। के छ 22 खरबसम्म ऋण तिर्न सक्ने हामीसँग त्यो ऊ छ?
अनि तपाईँको 22 खरब होइन, अहिलेको टोटल जिडिपीको हामीसँग उ गरेर 30
हजुर
खरबको चाहिँ नि बाहिरी र भित्री भनौँ न, बाहिरी र भित्री आन्तरिक ऋण र बाह्य ऋण गरेर हामीसँग छ, जसले गर्दा टोटल जिडिपीको चाहिँ करिब 43% चाहिँ नि कुल ग्रासको उत्पादनको 43% हामी चाहिँ नि ऋणमा छौँ न भनौँ, डेप्ट जिडिपी रेसियो भनेर एउटा एक किसिमले हाम्रो ऋण छ भन्ने हो।
हजुर हजुर
अब त्यो हामीसँग आएको रेमिटेन्सको पैसा जुन छ संरक्षित छ, कसै सञ्चित 30 खरब रुपियाँ, त्यसलाई आधार बनाएर त्यो पनि हामी गर्न सक्छौँ, किन अरू त हाम्रो स्रोत त भएन, त्यही हो स्रोत रेमिटेन्सको।
सञ्चित पैसा भनौँ न। हजुर
त्यसले गर्दा उहाँले अहिले यत्रो पैसा छ भने त्यसलाई चाहिँ नि हामीले ऋण तिर्न उपयोग गरे पनि भयो, ठुला आयोजना सञ्चालन गर्न उपयोग गरे पनि भयो भनेर यो उहाँ लगायत अरूले पनि भन्दै आएका कुरा हुन्। यसलाई यसरी हेरौँ।
यो सकिन्छ त्यसो भए, उहाँले बोलेको कुरा ठिक छ त्यसो भए।
अब होइन, त्यो त अब सरकारले नीतिगत रूपमा कतिसम्म, किन भोलि पैसा आएन भने के हुन्छ स्थिति, सधैँ कन्टिन्यू नै रेमिटेन्स भन्ने हामीमा निर्भर होइन। रेमिटेन्स भनेको सम्बन्धित देशको राजनीति र सम्बन्धित देशको आर्थिक स्थितिमा निर्भर हो। त्यो देशको आर्थिक स्थिति चाहिँ नि एकदमै राम्रो हुँदै गयो भने हामीले पठाउने म्यानुअल लेबरहरू त्यो देशमा मगाउँदैनन्, त्यो देशमा जान पाउँदैन। अमेरिका युरोपमा भनौँ न जुन फिजिकल लेबर जुन छ त्यो चाहिँ नि हाम्रो नेपाल जान्छ जाँदैन।
हजुर
हाम्रो कहाँ जान्छ त म्यानुअल लेबर भनेको हाम्रो यो गल्फ कन्ट्री, मलेसिया होइन, साउथ कोरियामा जाने हो हाम्रो लेबरहरू। अब यी देशको आर्थिक उन्नति चाहिँ नि अझै राम्रोसँग भनौँ कि पश्चिमा देश सरह भइदियो भने यी चाहिँ नि ती देशहरूले हाम्रो लेबर जुन अटोमेसनले काम गर्ने र अत्यन्त भनौँ न हाई स्किलवाला लेबर, हाई स्किल लेबर खोज्ने ठाउँमा हाम्रो चाहिँ नि अनस्किल लेबर, अदक्ष श्रमिकहरू चाहिँ नि उसले त मगाउँदैन।
भन्नु न। हजुर
अहिले त अदक्ष श्रमिकहरू जाने हो। त्यसले गर्दाखेरि अदक्ष श्रमिक किन त्यो देशको विकासको क्रम भइरहेछ, विकसित भइरह हुनाले ती देशहरूले हाम्रो श्रमिकलाई, अदक्ष श्रमिकलाई, अनस्किल लेबरलाई उपयोग गरिरहेछन्। भोलि हाइली डेभलप भयो भने, अमेरिका जस्तो भयो, यी युरोपका देशहरू जस्तो भयो भने हाम्रो अदक्ष श्रमिक यी देशले नमगाउन सक्छन्। त्यसले गर्दा राजनीतिक रूपमा त्यो भयो, आर्थिक रूपमा त्यो भयो, भनौँ हाम्रो सम्बन्ध।
त्यो चलाउन मिल्छ त? त्यो सञ्चित पैसा हामीले ऋण तिर्न मिल्छ?
अब सुन्नुहोस्, अनि त्यस तपाईँलाई बताउँ, त्यसपछि अर्को आर्थिक के अरे राजनीतिक रूपमा, यो त आर्थिक रूपको स्तर बढ्ने बित्तिकै हाम्रो अदक्ष लेबरलाई उनीहरूले रोक्नु सक्छन्, नबोलाउन सक्छन्।
हजुर
अब राजनीतिक रूपमा हाम्रो सम्बन्ध राम्रो भइदिएन भने यी देशहरूसँग नेपालको लेबर नलिने भनेपछि हामीले जति टाउको फोडे पनि हुँदैन। उदाहरणको लागि अब इजरायलमा दशौँ वर्षसम्म हाम्रो लेबर जान सकेका थिएन, पछि बल्ल राजनीतिक सम्बन्ध कूटनीतिक तरिकाले मिलाएर इजरायल जान पायो होइन।
हो
कोरियामा कतिसम्म रोकिएको थियो, पछि जान लाग्यो भनौँ। मेरो भनाइ मतलब के हो भनेर भन्दाखेरि सम्बन्धित देशको राजनीतिक स्थिति र त्यो देशको आर्थिक स्तरले चाहिँ नि हाम्रो रेमिटेन्सलाई निर्भर गर्छ।
हो
र अर्को चिज के हो भनेर भन्दा ती देशहरूले अहिले श्रमिकहरूलाई ती देशमै बस्ने वातावरण पनि बनाइदिइरहेछन्। धेरै वर्षपछि काम गरेका श्रमिकहरूलाई चाहिँ नि गल्फ कन्ट्रीहरूमा भयो, होइन, जापानमा जब कोरियामा भयो, के अरे श्रमिकका परिवारहरू तिमीहरू धेरै भयो, तिम्रो आफ्नो परिवार ल्याएर यहीँ बस भन्यो भने त्यो रेमिटेन्स नआउनु सक्छ।
हो
र अर्को हामी कहाँ यसरी नै ब्याज दर कम हुँदै गयो भने त्यहाँ चाहिँ नि ब्याज दर बढी छ भने उनीहरूले कमाएको पैसा त्यहीँका ब्याङ्कमा राखेर यहाँ चाहिँ नि नपठाउन सक्ने सम्भावना बढी हुन्छ।
हो,
त्यस कारणले गर्दा हाम्रो आफ्नै केही नहुन्जेलसम्म अहिलेको स्थितिमा मलाई के लाग्छ भने अब यी चाहिँ नि केही हदसम्म हामी तिर्नलाई उपयोग गरौँला आयोजनालाई, तर लङ टर्ममा चाहिँ नि हाम्रो पैसा कन्टिन्यू आएन भने, आउने स्रोत भएन भने, स्रोत देखिएन भने यो त निश्चित भएन।
हजुर,
रेमिटेन्स त कुनै बेला पनि कम हुनसक्छ, बढी हुनसक्छ, होइन, र नआउन भइरहन्छ।
हो, घटबड भइरहन्छ,
भएन भने चाहिँ हाम्रो के हो त अर्को स्रोत, होइन, हाम्रो स्रोत के त?
हाम्रो हालत के हुन्छ, के हो?
किन भन्दा पर्यटनबाट त अत्यन्त न्यून छ। अहिले पनि तपाईँको राष्ट्र ब्याङ्कको डाटा हुँदा 3 महिनाको डाटामा 19 अरब रुपियाँ चाहिँ नि सेवा आय भयो। त्यो पर्यटन क्षेत्र एकदमै राम्रो बढ्यो, करिब हजार भनौँ कि कति 10 करिब करिब अहिले धेरै नै पहिलाको भन्दा धेरै नै यो वर्ष कति 10 लाख करिबको हाराहारीमा चाहिँ नि पर्यटनहरू आछन्।
हजुर, के वृद्धि भएको छ?
यो देख्दा राम्रो हो। अब अर्कोतिर यो 3 महिनालाई हेर्ने हो भने चाहिँ नि कति छ भनेर भन्दा 19 अरब रुपियाँ पर्यटनबाट आएको छ, अनि 42 अरब रुपियाँ चाहिँ नि हामीले विदेशमा विद्यार्थीहरूले पढ्न जाने लिएर गएका छन्, र अरू 42 64 अरब रुपियाँ विदेशको लागि हामीले खर्च गरेका छौँ, होइन, घुम्न जाने र विद्यार्थीहरू जानेमा विद्यार्थीलाई 42 अरब रुपियाँ भनिसकेपछि हाम्रो स्थिति त्यो यी क्षेत्रहरू अब हामीले त आयात नै प्रशस्त गर्ने हो।
पठाएको छ, पुँजी पलायन भएको छ, पढ्न जाने।
89% निर्यात गर्यो भने पनि कति हो र, 79-80 अरब हो जम्मा, होइन, 3 महिना।
हजुर,
अब यता चाहिँ आयात त हामी 19% भन्ने पनि भुसुक्कै हो, करिब 450 अरब रुपियाँभन्दा बढीको त आयात हो भनौँ। त्यस कारणले गर्दाखेरि के देखिन्छ भनेर भन्दाखेरि हाम्रो आफ्नै स्रोत र जसले गर्दा अप्ठ्यारो अन्तर्राष्ट्रिय स्थितिमा अप्ठ्यारो पर्दा पनि हामीले उभिन सक्ने आधार नबनाउन्जेलसम्म यी चिजहरूलाई हामीले एकदमै आत्मविश्वासका साथ खर्च गर्न सक्दैनौँ।
अहिलेको गभर्नरले त्यो उभिन सक्ने त्यो आधार स्तम्भ खडा भएको छ त?
समस्या त्यहाँ छ। उहाँले अब आफ्नो तरिकाले खडा गरौँ भनेर भन्न खोजे जस्तो छ, त्यही हो, खडा गरौँ न भनेर भने।
हजुर हजुर, जस्तो अहिले पनि ब्याङ्कहरूमा चाहिँ 11 खर्ब बराबरको पैसा थन्किएको छ भन्ने कुरा छ, लगानी हुन सकेको छैन, बजारमा पुँजी आउन सकेको छैन, जनताको हातमा पैसा पर्न सकेको छैन, यो हालत छ नि त ब्याङ्कहरूको पनि।
ब्याङ्कहरूको त्यो हालत छ होइन।
यो कमजोरी कहाँबाट भयो?
यो कमजोरी भन्दा पनि यसलाई कमजोरी नलिउँ, होइन, लगानी हुन नसक्नु, कर्जा विस्तार हुन नसक्नु, किन त्यो कोभिड पछिको स्थितिमा संसारमा जहाँ पनि त्यही भारतमा पनि कर्जा राम्रोसँग विस्तार हुन सकेको छैन।
हजुर
अर्थतन्त्र अलिकति राम्रो भए पनि यो अनएक्सपेक्टेडली 8% यो उनीहरूको पनि 3 महिनाको उसमा 8% अर्थतन्त्र अनएक्सपेक्टेडली बढ्यो, जसले गर्दा डाटा देख्ने बित्तिकै आइएमएफले नै क्वेसन उठायो कि तिमीहरूको डाटा गलत छ भनेर।
हजुर,
अन्तर्राष्ट्रिय मुद्रा कोषले भारतको डाटालाई गलत भनेर भनिदिइसक्यो। तिमीहरूले जिडिपीको जुन ग्रोथ तिमीहरूले क्यालकुलेट गर्छौ त्यो चाहिँ नि गलत तरिका गरिरहेछौ, बेस रेट पनि पुरानो छ, जसले गर्दाखेरि तिमीहरूको यो गलत छ र डाटा र तिमीहरूको अर्को अनौपचारिक सेक्टर ठुलो छ, त्यसले गर्दा तिमीहरूको हामी विश्वास गर्दैनौँ भन्ने कुरा छ। भारतको पनि अहिलेको स्थितिमा उसले 8% यो अहिलेको ग्रोथ जुन छ देखाएको छ, उसलाई पनि अन्तर्राष्ट्रिय उसले विश्वास गरेको छैन।
ओ
भारतमा पनि कर्जा विस्तार राम्रोसँग हुन सकेको छैन।
हजुर,
अब नेपालको सन्दर्भमा त यो एक किसिमले कोभिड पछि तङ्ग्रिन नसकेकै स्थिति हो अर्थतन्त्र र तुरुन्तै अनि त्यसले गर्दा अर्थित नसकेपछि पैसा के भयो त?
अर्थतन्त्र आर्थिक गतिविधि चलायमान हुन सकेको छैन, घर जग्गाहरू ठप्प छ, हेर्नुहोस् त।
रेमिटेन्सको पैसा त आउँछ, आइसकेपछि त्यो पैसा त सबै खर्च हुँदैन, जसको व्यक्तिको नाममा आए पनि केही ब्याङ्कमा त पैसा त रहिरहन्छ दिए पनि, अनि त्यो पैसा चाहिँ नि थुप्रिएर बसेको हो। र अर्को चिज त्यो पैसा थुप्रिएर बस्नु अनि हाम्रो चाहिँ नि आयात पनि कम हुनु, आयात पनि हुन नसकेको स्थिति, त्यसले गर्दा आयात बढी हुन नसक्दा के भयो त हाम्रो रेभिन्यू राजस्व चाहिँ कम उठ्यो, जसले गर्दाखेरि राजस्व कम उठ्दाखेरि सरकारलाई नै गाह्रो हुने स्थिति आयो।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको परिस्थिति भनेको के हो भनेर भन्दाखेरि हामीले वातावरणले हामीले खर्च गर्न नसकेको, उपयोग गर्न नसकेर जम्मा भएको पैसा हो।
हो।
यो उपयोग गर्न नसकेर जम्मा भएको पैसा हो। यो उपयोग गर्ने बित्तिकै अर्थतन्त्र चलायमान पनि हुन्छ र अर्को
अनि यो समस्या कहिलेसम्म त बिहोर्ने त? त्यसो ब्याङ्कमा पैसा थुपारेर मात्रै राख्ने त?
अब यो त निश्चितता छैन, किनभने अलिअलि राम्रो हुँदै गएको बेला यो जेनजी आन्दोलन भयो।
जेन्जी आन्दोलन,
जेनजी आन्दोलनले त मान्छेको त दिमाग चक्राइदियो। मान्छे अब के हो के हो भनौँ, जुन जेनजी आन्दोलन एक किसिमले जेनजीको आन्दोलनमा अब बङ्गलादेशमै भन्यौँ एउटा यङ जेनेरेसन हसिना सरकार, तर त्यो लामो प्रोसेस भयो, त्यसको लागि महिनौ भयो नि हडताल, महिनौ भयो।
हसिना, हजुर,
अब त्यस्तै इन्डोनेसियामा श्रमिकहरूको यही खालको हडताल महिनौ भयो, अहिलेसम्म टुङ्गिया छैन। हाम्रोमा त 23-24 को हडताल 25 गते त काठमाडौँमा ट्राफिक जाम हिँड्दाखेरि भनेको मतलब केही भए हो र भने जस्तो नाइट मेयर के शून्य थियो, 25 गते फेरि अनि
24 गते त देश त शून्य थियो, खाली खाली थियो, कोही काहीँ पनि थिएन। हेर्नुहोस् त, कसलाई के भन्ने कोही पनि भेटिया थिएन।
हो अनि हो
हेर्नुहोस् त, अभिभावकै को भन्ने थियो के, देश कसको हातमा गयो भन्ने खालको त्यो चमत्कार त्यो थियो नि, अचम्मित हुनुपर्ने स्थिति थियो।
गयो भने त्यो समस्या देखिएको हुनाले लगानी गर्ने वातावरण अलिकति सुध्रिने बेलामा यो स्थितिले गर्दा अब एकचोटि व्यवसायीहरू
हजुर हो, मनोबल घट्यो लगानीकर्ताको, व्यवसायको मनोबल त खस्किया छ नि त अहिले।
अब खसिएको छ। तपाईँले भने चाहिँ
कति उद्योगहरू त आगो लागे, ब्याङ्क कति ब्याङ्किङ क्षेत्र त होइन आगो लागेको छ।
ओहो आगो लाग्यो, व्यक्तिको सम्पत्तिमा आगो लाग्यो, सम्पत्ति सुरक्षित रहेन। अब यो आक्रोश, सरकारप्रतिको आक्रोश, सरकारले गरेका सुशासन र भ्रष्टाचारका कुराहरूलाई लिएर निस्किएको आक्रोशमा व्यक्तिको सम्पत्ति, व्यक्तिको औद्योगिक व्यापारहरू पऱ्यो, तर्सित भए।
हजुर, उद्योगी व्यापारी परे, ब्याङ्किङ क्षेत्र वित्तीय क्षेत्रहरू तहसनहस भए।
त्यसले गर्दाखेरि यो अलिकति असहज स्थिति अहिले आएको छ। सरकार छैन, अब अन्तरिम सरकार छ, 6 महिनाको लागि चुनाव गराउने उसमा आएको छ।
हजुर।
अब नयाँ सरकार जो चुनावबाट आउँछ त्यसले नै एक किसिमले कन्फिडेन्स भनौँ न, आत्मविश्वास जनताको, व्यापारी व्यवसायीको र अन्तर्राष्ट्रिय क्षेत्रमा ल्याएपछि चाहिँ ब्याङ्कमा थुप्रिएको पैसा बिस्तारै आफै जान्छ।
अब धेरै लगानीकर्ता नेपालको धेरै पुँजीहरू पैसाहरू बाहिर गयो भन्ने कुरा पनि अहिले भर्खरै सुनिएको छ। व्यापारीहरू बाहिरै बस्न, बाहिरै बिजनेस व्यापार गर्न चाहन्छ, नेपालमा बस्न चाहँदैन। असुरक्षा नीतिहरूको कुरा के धेरै कुराहरू छन्, लगानी नीतिहरूदेखि लिएर सरकारले ल्याएको नीतिहरूमा पनि अप्ठ्यारो भएको हिसाबले चाहिँ उनीहरू बाहिर जान चाहन्छन् भन्ने कुरा पनि छ। यो जोखिम देखिन्छ अहिले तत्काल?
होइन, यो तपाईँले एउटा चिज के बताउँ भन्दा हेर्नुहोस्, नेपाल भनेको भर्जिन कन्ट्री हो, जुन मुलुकमा मूल कानुन नै 10 वर्ष अगाडि बनेको छ। मूल कानुन भनेको संविधान, नयाँ संविधान, संविधान भनेको मूल कानुन हो।
हजुर।
त्यही संविधानको आधारमा विभिन्न कानुनहरू बन्ने हो। भर्जिन छ कन्ट्री, हरेक सेक्टर भर्जिन छ। त्यसले गर्दाखेरि चाहिँ नि यहाँ त्यस्तो अवसर नभएको होइन, अब अवसर छ, प्रशस्त छ। तर यहाँ एउटै मात्रै कुरा के खोज्यो भने स्थायित्व खोजे र सरकारको नीतिगत कुरामा चाहिँ नि स्थायी खोजे। नीति चाहिँ नि कुनै पनि सरकारले ल्याएको नीतिमा स्थायित्व होस् भन्ने खोजेका हुन्। त्यसले गर्दाखेरि सरकारले ल्याएको नीति एउटा सरकार ढल्ने बित्तिकै अर्कोले त्यसलाई प्रयोग नगर्ने, कार्यान्वयन नगर्ने, आफ्नो लिएर आउने, त्यसले गर्दा विश्वास अलिकति डगमगायो।
कार्यान्वयन नगर्ने?
सरकार बारम्बार परिवर्तन हुँदाखेरि विश्वास डगमगाएको हो, तपाईँले भने जस्तो।
हजुर।
किन पैसा भए मान्छेले पैसा लिएर बस्न चाहँदैन, त्यसलाई छिट्टै उपयोग गर्न चाहन्छ।
हो।
किन पैसा त उपयोग गरेन भने त त्यसको भ्यालु कम हुँदै जान्छ, हैन, मूल्य घट्दै जान्छ। त्यसले गर्दा सक्दो त्यसलाई उपयोग गरौँ भनेर उसले उपयोग हुने ठाउँ खोज्यो। अहिले संसारमा पैसा भएका मान्छेलाई जुन देशमा पनि खुला छ, हामी कहाँ पनि खुला छ, संसारभरि खुला छ।
हजुर।
त्यसले गर्दा यहाँको यो वातावरणले गर्दाखेरि अलिकति हेरेस भयो हो। तर हाम्रो देश धेरै चिज दृष्टिकोणले चाहिँ नि राम्रो छ, भर्जिन छ, लगानी योग्य छ, भर्जिन छ।
लगानी योग्य छ,
त्यसले गर्दाखेरि हाम्रो देशमा अब स्थायित्व सरकारले एउटा स्थायी
राजनीतिक स्थायित्व स्थिरता खोजे,
राजनीतिक स्थिरता हुनु पर्यो र नीतिगत स्थिरता स्थायित्व लिएर एउटा वातावरण चाहिँ बन्नु अत्यन्त आवश्यक छ।
त्यो भयो भने मनोबल पनि उकासिन्छ र वातावरण पनि बन्छ होइन, नेपालमै के गरौँ भन्ने खालको लगानीका वातावरणहरू होइन।
उकास्न सकिन्छ। बस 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 बस, हुन्छ हुन्छ।
यो जेनजी आन्दोलनमा चाहिँ विदेशी लगानीहरू पनि रोकेको कुराहरू आए समाचारमा होइन। अब यो 24 गतेको घटनापछि मुलुकमा कति चाहिँ क्षति भयो होला हामीलाई, आर्थिक क्षति?
यो त अब अर्थ मन्त्रालयले एउटा उनी गरेको छ, प्रारम्भिक अनुमान अनुसार
अहिलेका अर्थमन्त्रीज्यूले।
80 अरबको भनेर, जसले गर्दाखेरि अब त्योभन्दा बढी नै भए हुनसक्छ। किन यो भौतिक क्षति भनेको सामान्य कुरा हो, जुन आत्मविश्वासकै क्षति भयो, मनोबलै गिरिसकेपछि उठ्नलाई गाह्रो हुने स्थिति भयो।
हो
त्यसले गर्दा अनुमान चाहिँ नि अब यति उति भन्ने अहिले एक्ज्याक्ट अझै आउन सकेको छैन, किन भन्दा धेरै व्यापारी व्यवसायीले आफआफ्नो ऊ हेरेका छन्। अब निजी क्षेत्रमा 25 अरबभन्दा बढी भयो भन्ने कुराहरू छ होइन।
हो,
त्यसले गर्दाखेरि अब हामीले यो नै भन्न सकिँदैन, तर त्यो स्थितिलाई अलि सहज तरिकाले लिएर अहिलेको सरकारले केही कामहरू केही कुराहरू चाहिँ अगाडि बढाएको चाहिँ देखिन्छ।
आर्थिक गतिविधि के चल्न थालेको छ, चलायमान भएको छ?
चलायमान चाहिँ नि म भन्दिनँ, तर मान्छे जुन अत्यन्त ऊ भएका थिए, मतलब भने दिगदार भएका थिए, अलिकति किन सरकारले अलिकति हौसला केही हदसम्म मरमपट्टि लगाउने कोसिस चाहिँ नि गरेको छ।
हो, उत्साह
यो मान्नै पर्छ, किन अहिलेको स्थितिमा अत्यन्त संवेदनशील बेलामा विभिन्न नीतिगत कुराहरूदेखि लिएर होइन, अब सरकारले बजारलाई चलायमान गराउने कुराहरूदेखि लिएर अरू नीतिगत कुराहरूदेखि लिएर शान्ति सुव्यवस्थाहरूदेखि लिएर यति बेला त अनेक किसिमका तत्त्वहरूले खेल्न खोज्छन्।
हो।
त्यसले गर्दाखेरि ती तत्त्वहरूलाई परास्त गर्न केही कदमहरू चालेको छ। त्यसले गर्दाखेरि हामी के अरे एकदमै हतोत्साहित हुने।
जस्तो आर्थिक रूपमा हामी तङ्ग्रिनको लागि चाहिँ अर्थमन्त्री पनि हुनुहुन्छ, कस्तो खालको कार्यक्रम ल्याउनु पर्ला?
अब होइन, सुन्नुहोस्, होइन, अब अहिले विचार यो यति उति भन्ने स्थिति नै छैन, किन भन्दा उहाँ 6 महिनाको लागि हो, जुन ल्याउनु पर्ने हो उहाँले ल्याइदिइरहनु भएको छ।
हजुर।
किन नयाँ सरकारले ल्याउने हो, अहिले ल्याएर अर्को सरकारले पनि त्यसलाई ओनरसिप लिनु पर्यो, अपनत्व ओनरसिप, अर्को आउने कस्तो आउने कस्तो आउने सरकार। त्यसले गर्दाखेरि अहिले तर अहिलेको स्थितिलाई एड्रेस गर्न चाहिँ उहाँहरूले गरिरहनु भएको छ।
जस्तो मुलुकमा विभिन्न कालखण्डमा यस्ता आन्दोलनहरू भएका छन् जसले गर्दाखेरि मुलुकको आर्थिक क्षेत्र तहस नहस भएको, ध्वस्त भएको छ होइन। जनयुद्धदेखि लिएर धेरै कालखण्ड छन्, यसलाई सम्झिनु न, जेनजीबाट पनि सम्झिनुहोस् न कस्तो छ?
अब तपाईँलाई भन्दा अब कति चिजले हाम्रो सानो देश हो, त्यसले गर्दा अब मान्छेले भन्छौँ 50औँ वर्ष पछाडि परियो दिक्क।
हजुर।
अब व्यापारी व्यवसायीले हामी फेरि उठ्ने कोसिस गर्छौँ, एउटा भनौँ न एक किसिमले हौसला आफैले आफैलाई कन्सोल गरेर सान्त्वना दिएर उहाँहरू हामी उठ्ने कोसिस गरेका छौँ खरानीबाट पनि भन्ने त्यो चाहिँ नि एउटा म्यासेज दिएका छन्, जसको सारा सम्पत्ति ध्वस्त भयो होइन। भनौँ न अब अहिलेसम्म बिमा दाबी गर्दा पनि बिमाले पनि 3-4 अरबभन्दा बढी चाहिँ नि भुक्तानी गर्न सकेका छैन, 25 अरब दाबी छ बिमाको भनौँ एक किसिमले।
अनि हजुर
त्यसले गर्दाखेरि अब यो हामी कहाँ यस्तो आन्दोलनले क्षति बेला बेला नराम्रो पारेको छ, स्थिरता भएन, जसले गर्दाखेरि अब तपाईँ यही 10 वर्षकै दौरानको लिउँ, भूकम्प आयो, भूकम्पमा त्यत्रो क्षति भयो होइन, करिब 706 अरब रुपियाँ विदेशी हाम्रो क्षति भएको चाहिँ त्यति बेलाको मूल्याङ्कन छ।
हजुर
भूकम्प भएको बेलामा सम्पूर्ण सम्पत्ति भौतिक र सामाजिक, भौतिकदेखि लिएर सामाजिक क्षति त 56%, भौतिक 25% भनेर भनौँ।
हजुर हजुर
त्यसले गर्दा त्यसको निर्माण हुँदाहुँदै पुनर्निर्माणको स्थिति गर्दा गर्दै नाकाबन्दी भयो, नाकाबन्दीले अर्को क्षति भयो, त्यसपछि मधेस आन्दोलन भयो, त्यसपछि अलिकति तङ्ग्रिने स्थिति आएको थियो, कोभिड भयो, कोभिडले अर्को धक्का दियो, ल ल अब त तङ्ग्रिन्छ भन्ने स्थितिमा जेनजी आन्दोलन भयो।
हो, कोभिड भयो,
भने यो 10 वर्षको दौरानमा यो यसले के सिधै हान्ने हिट गर्ने भनेको अर्थतन्त्रलाई हो।
हो
सिधै हिट गर्ने भने मान्छेको आत्मबल र मनोबल खस्काइदिने हो।
हो।
त्यसले गर्दा मनोबल खस्काइदिने स्थिति 10 वर्षमा नेपालीहरू त्यो स्थिति हेरेर त नेपालीहरू अत्यन्त सहनशील र सहनशीलता अत्यन्त धेरै छ नेपालीहरूको भन्ने देखाउँछ। नभए भने जो कोही यस्तो स्थितिमा चाहिँ नि ऊ गरेर बस्नु सक्दैन, गाह्रो छ। हामी नेपालीहरू श्रमिकहरू बाहिर गई छन् भन्छ नि, त्यसको केही उदाहरण यो स्थितिले पनि देखाउँछ। सामाजिक स्थितिलाई चाहिँ नि यसले ठुलो असर गरेको छ हाम्रो सामाजिक संरचनालाई। त्यसले गर्दाखेरि अहिले त्यसले गर्दाखेरि के भयो, सिधै असर चाहिँ नि अर्थतन्त्रमा परेको,
त्यसको चाहिँ हामी मारमा अहिले खेपिरहेका छौँ होइन।
मारमा परेका छौँ।
अब त्यो 24 गते घटनामा त धेरै उ भयो, धुवै आगै लाग्यो हेर्नुहोस् त।
हो हो एकदम सही कुरा। हजुर हो,
यसमा त गम्भीर हुनु पऱ्यो नि त, सबै राजनैतिक दलहरू पनि हुनु पर्यो, यिनीहरूको पनि हस्तक्षेप हुन सक्छ होइन।
हो एकदम,
अर्थतन्त्रमा भ्रष्टाचारको कुराहरू छन्, यसले पनि डुबेको छ देश, ग्रेलिस्टका कुराहरू छन्, धेरै छ नि हामीसित।
एकदम सही कुरा, एकदमै।
अब फेरि अहिले भर्खरै अब यो 5 लाखभन्दा बढीको चाहिँ ब्याङ्किङ कारोबार गर्न नपाउने भन्ने कुरा पनि आएको छ, यसलाई कसरी?
अब यो के हो भन्दा हामी एफएसटिएफ सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी चाहिँ नि ऐन जुन छ नि त्यसकै आधारमा एफएटिएफ भन्ने फाइनेन्सियल एक्सन टास्क फोर्सको हामी पनि मेम्बर छौँ।
ए हजुर,
एसिया पेसिफिक ग्रुपमा 9वटा मेम्बर, हामी यसको पनि एउटा मेम्बर हो होइन, एसिया पेसिफिक ग्रुपमा यसको। त्यसले गर्दाखेरि हामी ग्रे लिस्टमा परेका छौँ होइन। यो हामीले अगाडि नै गर्नुपर्ने हो, 5 लाखवाला हाम्रो लेट भयो, ढिला भयो हो, त्यसले गर्दा 10 लाख गऱ्यो, यो 5 लाख, किन भन्दा सम्पत्तिको 5 लाखसम्मको चाहिँ नि कारोबार, 5 लाखभन्दा बढीको कारोबारलाई चाहिँ नि कहाँबाट ल्यायो, के ल्यायो, कसो सब बताउनु पर्ने, पारदर्शी तरिकाले गर्ने भन्ने हो।
ढिला भयो। ए
यो हाम्रो उसले भन्दा पनि यो अन्तर्राष्ट्रिय संस्थाको हामी मेम्बर भएको र अहिले हामी ग्रे लिस्टमा परेको स्थितिले गर्दाखेरि हामीले चाहिँ नि यो अहिले यो नियम चाहिँ नि उताको अब ग्रे लिस्टबाट निस्किनको
यो नियम ल्याउनु पर्यो। हजुर
लागि चाहिँ नि उनीहरूले हामीलाई विभिन्न कुरा भनेका हुन्छ, यो गरिस् भने त निस्किन्छस्, यो गरिस् भने निस्किन्छस् भनेर। त्यो निस्किने क्रममा मलाई त्यस्तो लाग्छ कि त्यही क्रममा चाहिँ नि यो पनि एउटा ग्रे लिस्टबाट निस्किने क्रममा, किन भन्दा ब्याङ्क तथा वित्तीय संस्था को चाहिँ नि ठुलो रोल हुन्छ, केन्द्रीय ब्याङ्कको ठुलो रोल हुन्छ ग्रे लिस्टबाट निस्किनेमा।
हजुर
केन्द्रीय ब्याङ्कको रोल ठुलो हुन्छ र केन्द्रीय ब्याङ्क लगायत अरू नियमन निकायहरू, धितोपत्र बोर्ड, बिमा समिति, सम्पत्ति शुद्धिकरण लगायत नियमन निकाय, नेपाल प्रहरी लगायत यी नियमन निकायहरू छन् जसले उनीहरूले चाहिँ देशभित्रको चाहिँ नि जुन कारोबार छ, अन्तर्राष्ट्रिय देशभित्र र बाहिर हुने कारोबार अत्यन्त पारदर्शी छ भनेर कमिटमेन्ट गर्नुपर्छ।
हो हजुर।
यो कमिटमेन्टमा कानुन त हामी पुरा भयौँ, कानुन हामीले बनायौँ। अब कानुनको कार्यान्वयन र अनुसन्धान र कारवाहीमा चाहिँ नि हामी पछाडि पऱ्यौँ कार्यान्वयन। त्यसले गर्दाखेरि हामी ग्रे लिस्टमा पऱ्यौँ। ग्रे लिस्टमा पर्दाखेरि चाहिँ नि हामीलाई गाह्रो हुने भए हुनाले हामीले 2 वर्षको समय मागेका छौँ। 2 वर्षको समयमा हामी चाहिँ नि निस्किनु पर्ने, 1 वर्ष गयो, अब जान लाग्छ, अब 1 वर्ष 14 महिना,
अब यही माघदेखि लागू गर्ने भनेको छ यो। हजुर,
अब 1 वर्ष बाँकी हुन्छ, 2 वर्षभित्र हामी निस्किनु पर्ने हुन्छ।
सक्छ त, निस्किन सक्छौँ त हामी यो प्रक्रियाबाट?
निस्किन सक्छौँ सक्छौँ विभिन्न यो अरू पनि छन् प्रक्रियाहरू, अब त्यो प्रक्रिया पनि बिस्तारै लागू गरिरहेको छ।
हामी सक्छौँ है। हजुर हजुर
तपाईँले अहिले ब्याङ्किङको सोध्नुभयो नि, त्यो पनि सायद त्यही मलाई मेरो विचारमा त्यो पनि अब सहकारीदेखि लिएर यी सबै सम्बन्धी कारवाही गर्ने क्रममा चाहिँ नि त्यही ग्रे लिस्टबाट निस्किने क्रममा त्यो अगाडि बढ्या हो कि जस्तो लाग्छ मलाई त्यो अनुमान छ मेरो।
हो हजुर। जस्तो मौद्रिक नीतिको नि भूमिका हुन सक्ला नि त यसमा पनि होइन, बजेटका कार्यान्वयनदेखि लिएर।
कस्तो केमा
जस्तो मौद्रिक नीतिले पनि जति बजेट आएको छ नि त्यसलाई कसरी कार्यान्वयन गर्ने, यसको प्रभावकारिता चाहिँ।
होइन, बजेट त अब अहिलेको सरकार यो त अन्तरिम पहिलाको सरकारलाई नै उ गरेको छ।
हजुर
अब मौद्रिक नीति त अहिले त मौद्रिक नीतिको सबभन्दा ठुलो उद्देश्य त अहिलेको स्थितिमा चाहिँ नि कर्जा विस्तारै कसरी गर्ने भन्ने हो समस्या।
ओ
त्यसले गर्दाखेरि अब ब्याङ्क दर पनि 2.5ले घटाइदियो, नीति दर पनि 2.5ले घटाइदियो होइन, ब्याज दर 2.75सम्मै ल्याइदिएको छ, इतिहासकै सबभन्दा न्यून स्थितिमा छ, पैसा लैजा भनिरहेछ होइन।
हजुर हजुर।
रिस्ट्रक्चर र रिइन्जिनियर भने पुनर्संरचना र पुनर्तालिकीकरण गर्नको लागि सबै उद्योग व्यवसायहरूलाई क्षतिग्रस्त भएका अप्ठ्यारो परेकालाई सबलाई दिएको छ। भनिसकेपछि उसले अर्थतन्त्र उकास्न र अर्थतन्त्रलाई चाहिँ चलायमान गराउन केन्द्रीय ब्याङ्कले अहिले मौद्रिक नीति मार्फत राम्रै गरिरहेको जस्तो मैले खेलिरहेको छ, मलाई त्यस्तो लाग्छ।
प्रभावकारी भूमिकै खेलेको छ त्यसो भए। जस्तो अब अहिले हालसालै फेरि अर्को जुन समाचार प्राप्त भएको छ त्यसमा चाहिँ के हो भने भारतीय रुपियाँ, भारु रुपियाँ भनौँ न, 100भन्दा जस्तो कि 1000 2000 सम्मको चलाउने भन्ने कुराहरू पनि आएको छ। यसले चाहिँ कहीँ कतै नेपाली पैसा अवमुूल्यन हुने हो कि भन्ने डर पनि पैदा भएको छ।
होइन, हाम्रो के अरे भारतसँग पेग्ने हो, भारतीय रुपियाँसँग हाम्रो 1 बराबर 1.60 भनेर।
हजुर।
त्यसले गर्दाखेरि भारतीय रुपियाँसँग हाम्रो बजारमा स्वतन्त्र रूपमा हाम्रो फ्लोट हुँदैन पैसा, भारतीय रुपियाँ मार्फतै हो। भारतीय रुपियाँ बढ्यो भने हाम्रो पनि बढ्छ, भारतीय रुपियाँ घट्यो भने हाम्रो पनि घट्छ। अब रह्यो कुरा तपाईँले भने जस्तो यो उनीहरूको पोलिसी हो। अहिले इन्डियन सरकारको या इन्डियन सरकारको पोलिसी के भन्दा हाम्रो करेन्सी पनि अन्तर्राष्ट्रिय स्तरकै रूपमा आउनुपर्छ र ल्याउनुपर्छ।
ए
र अर्को चिज हामी डलर किन राख्ने, हामी डलर नराखेर हाम्रै करेन्सीमा चाहिँ नि व्यापार सेटलमेन्ट गर्ने, व्यापार अन्तर्राष्ट्रिय व्यापार गर्ने या क्षेत्रीय व्यापार गर्ने भन्ने उद्देश्यले 2024मा उनीहरूको पोलिसी नै आएछ, जसले गर्दाखेरि अब एस्ट्रो स्पेसल एकाउन्ट चाहिँ नि 22वटा देशलाई उनीहरूले अनुमति दिइसकेका छ खोल्नलाई, जससँग उनीहरूको व्यापार हुन्छ 22वटा।
हजुर। ए
त्यसमा पनि स्पेसली अब रसियासँग तेल किनी नै रहेछ होइन, उसको चाहिँ नि अब ट्यारिफले गर्दाखेरि अमेरिकासँग ले गर्दा उसलाई एकदमै गाह्रो भएको छ इन्डियालाई।
ओ अमेरिकाको ट्यारिफको कुराहरू हो। हो।
त्यसले गर्दा इन्डियाले जसले गर्दा डलरको कारोबार बढी हुने, ट्रान्जेक्सन कस्ट कम हुने, जसले गर्दा डलर राख्नुपर्ने बाध्यता भएन, ट्रान्जेक्सन कस्ट पनि घट्यो। त्यसले गर्दा व्यापारलाई, उनीहरूको व्यापारलाई सहजता र आफ्नो पैसालाई क्षेत्रीय स्तर र अन्तर्राष्ट्रियकरण गर्नको लागि उनीहरूको यो भूमिका हो। यो भूमिका अब हामीले कति बुझ्न सक्यौँ सकेनौँ त्यो आफ्नो ठाउँमा छ। र भारतले त
किन यो गर्दैछ भारतले?
भारतले उसले त आफ्नो अन्तर्राष्ट्रिय रूपमा आफ्नो व्यापार, आफ्नो पैसालाई अन्तर्राष्ट्रियकरण गर्न खोज्या हो होइन।
हजुर।
त्यसले गर्दाखेरि हामीले अब अर्को चिज नेपालमा उसले 500 र 2000 का नोटहरू चलाउनुको लागि भनेर मैले पनि न्युज पढे हो।
ओ हो।
अब नेपालले स्वीकृति दिएपछि बल्ल चल्छ त्यो। हिजो त्यो चाहिँ नि भारतीय पर्यटन सबभन्दा धेरै आउने भारतीय पर्यटन हो। भारतीय पर्यटनहरू यहाँ नेपालमा आउँदा उनीहरूलाई क्यारी गर्न, आफूसँग लिएर हिँड्न सहजता हुने भए हुनाले 25,000सम्म भारु लिएर हिँड्न पाउने व्यवस्था छ। सहजता हुने भए हुनाले त्यो पैसा नेपालमा पनि र गऱ्यो भने नेपालमा पनि उनीहरूको कारोबार भारतीय रुपियाँमा गर्न सक्ने स्थिति हिजो पनि थियो, अब अहिले पनि त्यो गर्ने स्थितिलाई उनीहरूले भारतीय रुपियाँको अन्तर्राष्ट्रियकरणमा भारतीय रुपियाँ विस्तार गरेर हिँडिरहेछ। उनीहरूको राजनीतिक हो यो। राजनीतिकमा अब हामीले रणनीति हो यो, अब हामीले अर्कै तरिकाले बुझिरहेछौँ होइन।
रणनीति, राजनीतिक रणनीति हो। हजुर।
हामीले बुझ्न यसलाई किन भन्दा भारतले अहिलेसम्म हाम्रो 5 करोड चाहिँ नि 1500को नोट साटिदिएको छैन।
हेर्नु त हामीले त्यो गरेका छ।
हामी त्यो के अरे साटेको छैन, त्यो कहिले साट्ने हो? केन्द्रीय ब्याङ्कले चिठी पठाउँदा पठाउँदा र कुरा गर्दा गर्दा हत्तु भइसक्यो। नेपालको प्रधानमन्त्री करिब 10 चोटिभन्दा बढी नै गइसक्यो होला 2016देखि अहिलेसम्म इन्डिया भ्रमण।
हजुर।
सधैँ यो 5 करोड आइसी साटिदिनु पर्यो 1000 र 500 भन्दा अह इन्डियाले हेरेको छ नि, यतातिर उल्टै उनीहरूको पैसा नेपालमा चलाउनुलाई। र त्यो मात्रै भएन, होइन होइन, त्योभन्दा अर्को कुरा के हो भनेर भन्दा नेपाली व्यापारीले पनि भारूमा भारतीय ब्याङ्कबाट ऋण लिएर कारोबार गर्न पाउने भनेर त्यो पनि निकालिदिइसकेको छ।
चलाएर नेपाली पैसालाई अवमूल्यन गर्ने, डाउन गर्ने। ओहो।
भनेपछि अब यसको अर्थ के हुन्छ भन्दा नेपालमा नेपाली पैसा हराउँदै जाने स्थिति, भारतीय पैसाको चाहिँ नि प्रभुत्व किन महत्त्व बढ्दै जाने स्थिति, ओपन बोर्डर भयो। त्यसै त अहिले हामी भारत पढ्न जाँदा या घुम्न जाँदा या तीर्थ गर्न जाँदा, औषधि गर्न जाँदा राष्ट्र ब्याङ्ककोबाट विभिन्न ब्याङ्क वित्तीय संस्थाबाट आइसी लिएर जान्छौँ, होइन। अब त झन् उनीहरूले सहजता रूपमा अब यसलाई हाम्रो सरकारले कसरी हेर्छ, उसले अन्तर्राष्ट्रियकरण गर्न खोज्या हो आफ्नो पैसालाई। त्यसमा अब सुरुमा यी साना देशहरू छिमेकी राष्ट्रबाट सुरुवात गर्ने, किन यिनीहरूको पहिला अत्यन्त राम्रोसँग चाहिँ नि भारु चलिरहेको थियो, मलेसियादेखि लिएर कम्बोडिया, साउथ यो भनौँ न यो जापानदेखि लिएर सबै ठाउँमा भारु भनिसकेपछि एक किसिमले राम्रो करेन्सी थियो।
बाट सुरुवात गर्न खोज्यो।
पछि यो 1000 र 500को पैसालाई यिनीहरूले हटाएपछि यिनीहरूको पैसाप्रतिको विश्वास उड्यो।
ए
त्यति बेला चाहिँ नि केन्द्रीय ब्याङ्कको गभर्नरले यो गर्न हुन्न भनेर मोदीलाई भनेको, डिमोनिटाइजेसन नगर, यो पैसालाई यस्तो नगर, हाम्रो पैसाको महत्त्व बढिरहेछ, हामी विश्वास छ, पैसा भनेको विश्वास हो, ट्रस्ट हो, ट्रस्ट बढिरहेछ, नगर भन्दा भन्दै कालो धन खतम पर्न भनेर गर्यो।
हो।
त्यो गर्दाखेरिको बाहिर न्युज एउटा आयो, एकदमै राम्रो भयो भनेर, सफल भयो भनेर, तर भित्री रूपमा भारतीय अर्थतन्त्रलाई त्यसले ठुलो सेटब्याक गरिदियो। किन अन्तर्राष्ट्रिय भारतीय पैसा अन्तर्राष्ट्रियकरण हुनको लागि चाहिँ नि आज उसलाई अत्यन्तै गाह्रो भएको छ। त्यसले गर्दा अहिले अन्तर्राष्ट्रियकरण गर्नलाई
उसले बाटो खोज्यो, विकल्प खोज्यो होइन, कसरी चाहिँ अब माथि तङ्ग्रिने उँभो लाग्ने भन्नेमा उसलाई त नम्बर 1 बन्नु छ आर्थिक स्थितिमा होइन, समृद्ध भारत बनाउनु पर्नेछ।
तङ्ग्रिनु गाह्रो। त्यति बेला को
नेपालमा चाहिँ समृद्ध नेपाल बनाउने त्यो आर्थिक क्रान्ति गर्ने खालको त्यो भिजन होइन, त्यो प्रकारको ऊर्जा किन आउन सकेन के?
अब यो नेताहरूलाई सोध्नुहोस् यार, मलाई नसोध्नुहोस् दादी, यो नेता मेरो होइन, म नेताहरू हो।
तपाईँको अनुभवले होइन, तपाईँ विज्ञ हुनुहुन्छ, धेरै काम गर्नुभयो।
अब र बुझेँ मैले, अब क्लियर भिजन भएको लिडरसिप नहुँदा होइन, खालि गफै मात्रै गर्ने लिडरसिप हुँदाखेरिको यो स्थिति आयो हो।
हजुर।
लिडरसिप नै एउटै व्यक्तिले चेन्ज गर्न सक्छ। व्यक्ति प्रधानमन्त्री असल मान्छे, साँच्चै कमिटेड अनेस्ट मान्छे भयो भने चाहिँ नि मुलुक चाहिँ नि चेन्ज हुनलाई हाम्रो सानो देश केही समय लाग्दैन।
क्षेत्रहरू पनि छ नि, कृषि छ, पर्यटन छ, जलविद्युत छ, प्रश्न छ नि है।
एकदम होइन, हामीसँग भुसुकै छ क्षेत्र छ, केही केही आत्तिनै पर्दैन। तर के कमिटमेन्ट, यो कमिटमेन्ट मुलुकप्रति, यो मेरो देश हो, म केही गर्छु भन्ने सोच भएको व्यक्तिले बस सोच भएको
त्यो इमान्दारिता हुनु पर्यो है। बेइमान भयो होइन, मुलुकसँग त बेइमान भयो नि त,
अनि उहाँहरू पार्टी लगायत व्यक्तिगत स्वार्थमा बढी लाग्नुभयो।
भ्रष्टाचार होइन त, मुलुक भ्रष्टाचारले पनि त अहिले
त्यसले गर्दा समस्या अहिले आएको त्यही हो। भोलिको दिनमा त्यो समस्या नआउनको लागि अत्यन्त राम्रो
नेताको घर घरमा पैसा भेट्यो, कति पैसा डढ्यो हेर्नुहोस् त।
नेतृत्व अब त्यो
व्यक्ति धनी रहेछ नि त, घर घरमा पैसा त रहेछ नि त, त्यो त भेटियो नि त। हेर्नुहोस् त, मुलुक गरिब जर्जर अवस्थामा छ, आर्थिक शिथिलता छ, मन्दी छ। अब जाँदा जाँदै अन्तिममा विकल्प बाटो, अर्थतन्त्र तङ्ग्र्याउने बाटो, जुरुक्क उठ्ने भन्छौँ नि, जेनजीको आन्दोलनमा हामी शिथिल छ, थला परेका छौँ, खरानी भएको छ मुलुक, त्यसलाई चाहिँ जुरुक्क उठाउने खालको एउटा उज्यालोको दीप बाल्ने खालको एउटा आइडिया चाहिँ के होला?
आइडिया एउटै हो कि सबभन्दा पहिला त यो अहिले सबलाई मनमा छ, मुलुक ओहो गाह्रो भयो, अब त तङ्ग्रिनुपर्छ, राम्रो हुनुपर्छ, विकसित हुनुपर्छ भन्ने।
हजुर।
यङ जेनेरेसन भनौँ न, यो जेनजी भनेको त यङ युवाहरू हुन्, युवाहरूलाई पनि देश खतम भयो भन्ने छ। अब देश साँच्चै राम्रै गर्ने र मुलुक बढाउने हो भने त राम्रो नेतृत्व, सक्षम नेतृत्व, जसले साँच्चै भिजन भएको र देश हाँक्नु सक्ने, गफले होइन कामले, गफले होइन कामले हाँक्नु सक्ने व्यक्तिहरू चाहिँ नि मुलुकमा चुनावबाट आयो भने, चुनाव हुनुपर्ने अपरिहार्य, चुनाव भएन भने अस्थिर भइरहन्छ होइन।
संसद पुनर्स्थापना होला हैन?
छैन, संसदको पुनर्स्थापन त कुरो अर्को भयो, अर्को पाटो भयो।
हजुर,
तर चुनावको कन्टेक्स्ट के हो भने चुनाव भएन भने फेरि अस्थिर स्थिति आउँछ, अर्को प्रधानमन्त्री आउला होइन, अब त्यसले गर्दा सरकार बन्ला, अनेक हुन्छ।
राष्ट्रिय सहमतिमा एउटा सरकार बन्ला हैन?
त्यसले गर्दा त्यो स्थिति नहोस्, अन्तर्राष्ट्रिय मतलब उसबाट चाहिँ नि विदेशीले खेल्ने मौका पाउँछन्, त्यसले गर्दाखेरि विदेशीलाई खेल्ने मौका नदिने हो भने चाहिँ चुनाव भएर युवा शक्ति जो छ अहिले एकदम जेनजी भएर चाहिँ नि एकदम यत्रो उथलपुथल भन्नुहोस्, सेक्रिफाइस त गरे नि, व्यक्तिले आफ्नो सम्पत्ति नै सेक्रिफाइस गरे, जल्यो त्यत्रो बाउ बाजेदेखिको गरेको सत्ता ढल्यो होइन, व्यक्तिको सम्पत्ति होइन, वेल्थ क्रिएट गर्ने मान्छे, सम्पत्ति जसले बनाउने मान्छे, रेशम किरालाई मारिदिनु भयो भने के हुन्छ, रेशम बन्छ त बन्दैन।
हो हो हो, सत्तै ढलो हेर्नुहोस् त, कसरी ढाल्न हो, बन्दैन।
त्यसले गर्दा वेल्थ क्रिएट गर्ने मान्छेलाई यति ह्यारेस भएको बेलामा अब चाहिँ नि वेल्थ क्रिएट गर्ने, सम्पत्ति बनाउने मान्छेहरूलाई सुरक्षित र राम्रो वातावरण दिनको लागि चाहिँ चुनाव भएर अत्यन्त असल र देशप्रति इमान्दार खालको नेतृत्व आयो भने एकदमै छिटो देश अगाडि बढ्छ। म विश्वासै हो, म विश्वास के गर्छु भन्दा साँच्चै राम्रै नेतृत्व आउँछ है, अब त अब पुरानै नेतृत्व आए पनि सुध्रेर आउँछन् है भन्नेमा म विश्वास छु।
हजुर, हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ पूर्व गभर्नर हुनुहुन्थ्यो डाक्टर चिरञ्जीवी नेपालज्यू। उहाँसँग विशेष गरी मुलुकको अर्थतन्त्रको विकासमा, ब्याङ्क र वित्तीय क्षेत्रको विकासमा मुलुक कहाँ छ, के छ र अब हामी कसरी तङ्ग्रिने भनेर सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।